अहिले मेरो उम्मेदवारी भने प्रतिगमन विरुद्धको उम्मेदवारी पनि हो र मुख्यतः यो सुशासनका कुराहरू बुढानीलकण्ठ नगरपालिकामा सुशासनका कुराहरू उठाएका छौँ। त्यसै गरेर विभिन्न चौतर्फी विकासका कुराहरू उठाएका छौँ। चौतर्फी विकास भन्नाले आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास, धार्मिक विकास, हरेक क्षेत्रको विकास। यसको साथसाथै महिलाहरूको क्षेत्रमा, अपाङ्गता भएका क्षेत्रहरूमा, बालबालिकाको क्षेत्रमा, ज्येष्ठ नागरिकहरूको क्षेत्रमा, पर्यटनको क्षेत्रमा हरेक क्षेत्रको विकास, शिक्षा, खेलकुद, वातावरण, सरसफाइ लगायतका सबै क्षेत्रको विकास नै मेरो एजेन्डा हुन्छ। मुख्यतः सुशासनको प्रमुख कुराहरू हो र दुईटा एजेन्डा छ मेरो। गौरवको योजना भनेको हाम्रो बुढानीलकण्ठ नगरपालिकाभित्र कपन डुबान समस्या समाधानको एउटा मेरो गौरवको योजना हुनेछ। साथसाथै बुढानीलकण्ठ यो मन्दिर वरिपरि व्यवस्थित गर्ने कुराहरू मेरो दोस्रो गौरवको योजना हुनेछ। हाम्रो आधारहरू छन्। हामी राजनैतिक हिसाबले मात्र अगाडि बढेका छैनौँ, सामाजिक हिसाबले अगाडि बढेका छौँ। धेरै अन्य दलका साथीहरूले पनि हामीलाई साथ सहयोग गर्नुहुनेछ, किनभने हामी सामाजिक अभियानमा निरन्तर उहाँहरूको साथ सहयोगमा रहेका छौँ। सुख र खुसीमा भन्दा पनि बढी दुःख र आपद विपदमा हामी उहाँहरूसँग भिजेका छौँ, उहाँहरूलाई साथ दिएर अगाडि बढेका छौँ। त्यो आधार नै हाम्रो लागि जित हो।
धन्यवाद। अनि विगतका दिनमा हजुरले धेरै राम्रो कामहरू गर्नुभएको रहेछ होइन? अनि हजुर अब जित्नु भएपछि अब हाम्रो जनताहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब अझ बढी व्यवस्थित गर्नका लागि, अझ बढी चाहिँ कर्तव्य बोध गराउनका लागि, अझ बढी जिम्मेवारी दिनका लागि म नागरिकहरूलाई, यो बुढानीलकण्ठ नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु। उहाँहरूले मलाई त्यो जिम्मेवारी बोध गराउनु भयो भने हिजो जसरी लागेका थियौँ त्योभन्दा पनि अझ थप सशक्त भएर लाग्नेछौँ। हिजो 21.5 घन्टासम्म यहाँका नागरिकहरूका लागि म खटेको थिएँ भने 24 घन्टा खट्न पनि तयार छु। मेरो जीवन उत्सर्ग गर्न पनि तयार भएको छु। त्यसैले म आम नागरिकहरूलाई कलममा मतदान गरेर नेकपा एकीकृत समाजवादीका उम्मेदवारहरूलाई विजयी गराउनका लागि म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
कलम चिन्हमा भोट चाहिँ किन नि?
कलम चिन्हमा किन भन्दाखेरि अब पहिला चाहिँ हाम्रो सूर्यमा थियो, अहिले हाम्रो पार्टी चेन्ज भएर चाहिँ अब हामी कलममा लागिरहेछौँ। त्यो भएर हाम्रो चाहिँ गाउँको दाइ उठ्नु भएको छ बालकृष्ण श्रेष्ठज्यू, अनि उहाँको लागि चाहिँ हामीले कलममै हाल्ने भन्ने सोच बनाइराखेका छौँ।
अनि तपाईँलाई के कलमले विकास गर्छ जस्तो लाग्छ कि लाग्दैन?
कलमले विकास भन्दा पनि विकास त गरेकै छ होइन, गरिराखेको पनि छ। अब पनि अब उहाँ मेयरमा उठ्दै हुनुहुन्छ, अब पनि केही गर्नुहुन्छ भन्ने आशा राखिरहेको छु मैले।
हजुरहरू भोट केमा हाल्नुहुन्छ त?
कलममा हाल्यो यसपालि,
कलममा चाहिँ किन हाल्नुहुन्छ त?
किनकि हाम्रो उम्मेदवार पनि राम्रो हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, हाम्रो गाउँमा चाहिँ विकास गर्नुभएको छ उहाँले होइन। त्यस कारणले गर्दा हामीले चाहिँ उहाँलाई नै चुनेका हौँ।
हजुर, कलमले विकास गर्छ भन्ने पूर्ण आशा छ हजुरहरूलाई।
आशा भएर हामी हिँडेको हो।
दाइ, हजुरले चाहिँ अब नेपालको झन्डा बोकेर हिँड्नु भएको रहेछ होइन? अनि र्‍याली चाहिँ कलमको भइरहेछ अहिले, अनि पार्टीको झन्डा नबोकिकन नेपालको बोक्नु भएको रहेछ, किन दाइ?
देशप्रति माया छ नि त।